नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। सरकारद्वारा 2 महानगरपालिका र 4 उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत हेरफेर। स्थानीय तहमा कर्मचारी टिकाउन र काम गर्न मुस्किल भएको जनप्रतिनिधिको गुनासो। महोत्तरीको गौरी डाँडादेखि तुलसी जोड्ने सडकको कालोपत्रे उप्कियो। लापरवाही गर्ने निर्माण कम्पनीको भुक्तानी रोक्ने निर्णय। 15 दिनभित्र बनाइदिने निर्माण व्यवसायीको प्रतिबद्धता। गत आर्थिक वर्षमा बुढानीलकण्ठले गर्यो स्वास्थ्य क्षेत्रमा 6 करोड 25 लाख रुपैयाँ खर्च, 84% प्रगति हासिल गरेको दावी। र उदयपुरको लिमचुङबुङ गाउँपालिका तरकारी उत्पादनमा आत्मनिर्भर बन्दै अध्यक्ष कृषि परियोजना प्रभावकारी बन्दा कृषक दङ्ग। पालिका खबर अब विस्तारमा। स्थानीय सरकार सञ्चालन गर्ने नेतृत्वदायी भूमिकामा दलबाट निर्वाचित भएका जनप्रतिनिधि भए पनि सरकारी कामकाज गर्ने सम्पूर्ण अधिकार प्रमुख प्रशासकीय अधिकृतको काँधमा हुन्छ। कर्मचारीले रकम निकासा गर्नेदेखि सामाजिक सुरक्षा भत्ता वितरण गर्ने सम्मको काम गर्ने गर्दछन्। तर कतिपय स्थानीय तहमा कर्मचारीको अभाव छ भने कतिपयमा कर्मचारीको छिटो छिटो सरुवा हुने गरेको छ। पालिकामा काम गर्न आएको 6 महिना पनि कर्मचारी नटिक्ने भएसँगै जनप्रतिनिधिलाई काम गर्न असहज भइरहेको छ। तर संघीय सरकारले भने कर्मचारीको सरुवा गर्न छोडेको छैन। 2 महानगरपालिका र 4 उपमहानगरपालिकामा सरकारले कर्मचारी सरुवा गर्दा जनप्रतिनिधि रुष्ट बनेका छन्। पालिका खबरका लागि एक रिपोर्ट।
बैतडीको पञ्चेश्वर गाउँपालिका लामो समयदेखि कर्मचारीको अभावसँग जुझ्दै आएको छ। पटक पटक सरकारलाई कर्मचारी उपलब्ध गराइदिन आग्रह गरे पनि दरबन्दी मिलान हुन सकेको छैन। तर कतै भने कर्मचारी लामो समय नटिक्ने समस्या देखिएको छ। अहिले पञ्चेश्वरको जस्तै नियति 2 महानगरपालिका र 4 उपमहानगरपालिकाको भएको छ। गत बिहिबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले मन्त्री स्तरीय निर्णय गर्दै 49 जना सहसचिवको सरुवा गर्ने क्रममा महानगर र उपमहानगरमा समेत प्रमुख प्रशासकीय अधिकृत हेरफेर गर्न पुगे। पोखरा र वीरगञ्ज महानगरपालिका तथा बुटवल, धरान, जनकपुर र कलैया उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत फेरिएका छन्। प्रमुख प्रशासकीय अधिकृत सरुवा भएको भन्ने कुरा जनप्रतिनिधिले पनि थाहा पाउँदैनन्। संघीय सरकारले मनपरी गरिरहेको भन्दै जनप्रतिनिधि रुष्ट छन्।
पालिका चलाउनै अप्ठ्यारो छ, एकदमै अप्ठ्यारो छ। एउटा हाकिमले सिक्नको लागि 2 महिना लाग्छ, एउटा पालिकामा आएर 3 महिना, 3 महिनापछि सरुवा भइराखेको छ।
यो नियतिमा सबैभन्दा बढी प्रताडित वीरगञ्ज महानगरपालिका छ। 4 वर्षको अवधिमा महानगरमा मात्रै 6 जना प्रमुख प्रशासकीय अधिकृत फेरिएका छन्। केही समय अघि मात्रै प्रमुख प्रशासकीय अधिकृत बनेर आएका प्रदीप कुमार निरौलालाई राष्ट्रिय दलित आयोग सरुवा गरिएको छ। उनको ठाउँमा निश्चल राज पाण्डे आएका छन्। प्रमुख प्रशासकीय अधिकृत स्थिर नभएको प्रति जनप्रतिनिधि चिन्तित छन्। नयाँ आउने कर्मचारीलाई कामको रफ्तार बुझ्नै समस्या लाग्ने हुँदा एउटा गति लिएर अघि बढिरहेको काम बीचमै रोकिने अवस्था सिर्जना हुने गरेको उनीहरूको गुनासो छ।
हेर्नुहोस्, स्थानीय निकायमा एउटा हाकिम गएर बसेर बुझेर बुझा बुझी काम सुरु गर्दा गर्दै एकदमै समय लाग्दो रहेछ होइन। यो सिक्ने फेरे जस्तै सिकेर जस्तै हाकिमहरूलाई फेरियो भने नि विकासका कामहरू हुँदैनन्। हामीलाई एकदमै गाह्रो भएको छ। हाम्रो थुप्रै कामहरू जुन वार्षिक योजना छन् या अगाडि पनि गर्नुपर्ने कामहरू धेरै कामहरू हामीलाई फालिनु भएको छ। अब यो छैटौँ हाकिम चेन्ज भएको छ, अलिकति विडम्बना नै हो। वास्तवमा स्थानीय निकायहरूलाई चाहिँ फेलियर गराउने किसिमले नै संघ सरकारले काम गरिरहेको अवस्थामा देख्छु। उहाँहरू सक्नुहुन्न भने कमसेकम हामीले नै जिम्मा दिएको भए हामीले नै आफै नेपाल सरकारकै रिक्वायरमेन्टको हिसाबले हामी आफै नियुक्ति गर्छौँ। कमसेकम त्यो हाकिमसँग हामी राम्रो ढङ्गले काम पनि लिन सक्छौँ। अहिले अत्यन्तै गाह्रो अवस्थामा हामी छौँ।
पोखरा महानगरपालिकामा पनि मन्त्रालयले पठाएको कर्मचारी सातौं हो। यसअघि 6 जनाको सरुवा भएको छ। यता जनकपुरधाम उपमहानगरपालिकामा विगत 4 वर्षमा 9वटा प्रमुख प्रशासकीय अधिकृत फेरिएका छन्। सधैँ विवादमा तानिँदै आएको जनकपुर उपमहानगरमा एकजना बाहेक सबै प्रशासकीय अधिकृत 6 महिना बढी टिक्न सकेनन्। धेरैले अन्यत्र सरुवा गर्न भन्छुन गर्ने हुँदा पनि यो किसिमको समस्या निम्तिएको हो। तर सरकारले विकास निर्माणमा कस्तो असर पर्छ भन्ने कुनै वास्ता नगरी निर्णय गर्नु गलत भएको जनप्रतिनिधिको तर्क छ। स्थानीय तहको व्यवहारबाट समग्र प्रशासकीय प्रणालीको मूल्याङ्कन गर्न सकिन्छ। जनमुखी, प्रतिबद्ध समक्ष, सक्रिय र निष्पक्ष स्थानीय सरकारले लोकतन्त्रको जगेर्ना गर्दै अनुभूति दिलाउन सक्दछन्। यसका लागि स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारी बीच सुमधुर अन्तर्सम्बन्ध हुन आवश्यक छ। तर सङ्घीय सरकारले निरन्तर सरुवा गरिरहँदा यो क्रमभङ्ग हुन जान्छ। यसतर्फ कर्मचारी र मन्त्रालयले ध्यान दिनुपर्ने जनप्रतिनिधिको माग छ।
पूर्वाधार विकासको महत्त्वपूर्ण अङ्ग सडक सञ्जाल नै हो। हरेक उत्पादनलाई बजारीकरण गर्नदेखि आवत जावतमा समेत सहजीकरण गर्न सडक महत्त्वपूर्ण मानिन्छ। यसकारण पनि आजकल कहाँ कति विकास भयो भन्ने कुराको मूल्याङ्कन सडकको अवस्था हेरेर गरिन्छ। तर यही देखिने विकासलाई निर्माण कम्पनीको लापरवाही र बदमासीका कारण गुणस्तरहीन सडक निर्माण हुने गरेको छ, जसको ज्वलन्त उदाहरण महोत्तरीको बर्दिवास नगरपालिकाको वडा नम्बर 3 स्थित गौरी डाँडाको सडक बन्न पुगेको छ। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको रिपोर्ट।
यो हो महोत्तरीको बर्दिवास नगरपालिका 3 मा अवस्थित गौरी डाँडा। यहाँदेखि धनुषाको तुलसी जोड्ने 1700 मिटर सडक कालोपत्रे गरेको केही दिन भत्कियो। दृश्यमा देखिएको यही सडकसहित युनिभर्सल कन्स्ट्रक्सन कम्पनीले टेन्डर प्रक्रियाबाट बर्दिवासका विभिन्न ठाउँमा गरी 6वटा ठेक्का झण्डै 4 करोड 50 लाखमा प्राप्त गरेको थियो। ठेक्का पाएको सडकको सम्पूर्ण काम उपकन्ट्र्याक्टरको रूपमा युनिभर्सलले बर्दिवासकै स्थानीय कम्पनी बृहस्पति कन्स्ट्रक्सनलाई जिम्मा दियो। गाउँकै कन्स्ट्रक्सन कम्पनीले काम गरेपछि काम गुणस्तरीय बन्ने विश्वस्त भएका स्थानीय अहिले अपेक्षा विपरीत काम भएको देख्दा असन्तुष्ट छन्।
हामीले भनेको त्यति अब तिनीहरू सुन्दा पनि सुन्दैन थिए, हामीले भनेको अब त्यहाँ लागु पनि हुँदैन थियो भनेर के गर्नु। अब हामीले भन्ने त भन्यौँ होला, तर त्यहाँ अब भएन। अब यसरी नै हो, हामीलाई गराउने यस्तै हो भनेर उनीहरूले त्यस्तै गरे।
बाटो गुणस्तरहीनै हो। यसमा गुणस्तर अब उहाँले कसरी कतिमा ठेक्का लिनुभयो, अब गर्न नसक्ने भए किन लिनुभयो, राम्रोसँग लिएर गरेपछि राम्रोसँग गर्नु पर्थ्यो। यसलाई त्यतिखेर अब मट्टीतेलमा गर्नुपर्ने मलाई त लागिरहेछ, यो मट्टीतेलमा गरे भए त सुक्नुपर्ने, अहिलेसम्म सुकेको छैन, एक महिना हुन आँटिसक्यो, कि त ठन्डीमा गरेर नसुक्या हो, यो त मिलाएर उहाँले गर्नुपर्ने। यसको माथि भुटेर यो बलौटा हाले भए त टिक्थ्यो कि भन्ने हो। हाम्रो माग त अब यसलाई निकालेर अर्कै हाल्ने हो कि भन्ने माग हो। अब यसमाथि हालेर त फेरि पनि गुणस्तर त हुँदैन, यसलाई त निकालेरै हाल्नुपर्छ भन्ने हाम्रो माग हो।
एक महिना पनि नबित्दै सडकमा देखिएको निर्माण व्यवसायको लापरवाही र सम्बन्धित निकायको मौनतापछि स्थानीयले वडा कार्यालयमा गएर पुनः सडक मर्मत गर्न निवेदन समेत दिएका छन्।
हामीले चाहिँ उहाँलाई विशेष जनप्रतिनिधिको नाताले, यहाँको स्थानीय भएको नाताले, हामी स्थानीय भएको नाताले जनप्रतिनिधिलाई विशेष फोकस गरेर यो चाहिँ गुणस्तर मापन गरिपाउँ भनेर हामीले चाहिँ उहाँलाई विशेष अनुरोध गरेको हुनाले उहाँले यो यसको वस्तुगत स्थिति यहाँको स्थलगत निरीक्षण गर्दाखेरि साँच्चै गुणस्तरहीन जस्तो देखिएको हुनाले उहाँले चाहिँ गुणस्तर वडा अध्यक्षज्यूले चाहिँ गुणस्तर चेक गरिपाउँ अनि मात्रै भुक्तानी दिनुहोला भनेर चाहिँ उहाँले नगरलाई एउटा वडाबाट निर्णय गराएर लेटर प्याडमै नगरपालिकालाई चाहिँ निवेदन हाल्नुभएको छ। त्यो नगरपालिकाले त्यो निवेदन अनुसार हाम्रो स्थानीयको पनि विशेष अनुरोध नगरपालिकालाई यहाँको गुणस्तर चेक जाँच गरी मात्रै उहाँलाई भुक्तानी दिनुहोला, अन्यथा यो गुणस्तर छैन भनेदेखि पुनः यो रोड बनाउनु पर्यो कि त होइन भने ठेकेदारलाई कानुन बमोजिम आवश्यक कारवाही गरिपाउँ भनेर हामी स्थानीयहरूको जोरदार माग छ।
नगरपालिकाले पनि प्राविधिक टोलीसहित अनुगमनमा जाँदा दुई पक्षको सहमति अनुसार निर्माण कम्पनीले काम नगरेको पुष्टि गरेको छ। सडक बनाउने क्रममा लापरवाही गरेको देखिएको हुँदा सम्बन्धित कम्पनीको सम्पूर्ण भुक्तानी रोक्ने निर्णय समेत पालिकाले गरेको छ। काम गर्ने क्रममा निर्माण कम्पनीलाई ध्यानाकर्षण गराउँदा पनि त्यसको अवज्ञा भएको भन्ने वडाध्यक्षको पत्रका आधारमा भुक्तानी रोकिएको हो।
र जुन खालको उहाँले कालो पत्रे गर्नुभएको छ यो टिकाउ छैन, यो अब गुणस्तरीय छ छैन भोलि चाहिँ प्राविधिक विज्ञहरूले आएर हेर्लान् नि। मेयर साहबले पनि आएर पटक पटक यो तिम्रो भएन, चिप्स हाल, डस्ट हाल भनेर भन्दाखेरि पनि उहाँ ठेकदारले चाहिँ नमानेको अवस्था हो। अहिले हामीले वडाको तर्फबाट त्यसको भुक्तानी नदिनु होला भनेर रोक्का गरेर राखेका छौँ।
यता निर्माण कम्पनीले समेत सडक निर्माण गर्दा केही त्रुटि भएको स्वीकारेको छ। सडकलाई 15 दिनभित्र बनाउने प्रतिबद्धता समेत जनाएको छ।
मान्छेहरूले खोस्रिदिने, जनावरहरूले हिँडाइदिने, त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो उकिएको जस्तो देखिएको छ त्यहाँनिर। तर हामीले अब यहाँ सम्बन्धित नगरपालिकासँग, स्थानीय निकायसँग कुरा गरिसकेर त्यसको लागि स्यान्डसिल नै उपयुक्त हुन्छ भन्ने तरिकाले अब स्यान्डसिल लगाएर चाहिँ त्यसलाई फेरि रोडलाई एकदम स्मुथ बनाउने र काहीँ पनि समस्या हुन नदिने तरिकाले हामी काम गर्दैछौँ। र हामी त्यो प्रक्रियामा बिल्कुलै अगाडि बढिसकेका छौँ। लगभग अबको 15 दिनभित्रमा यहाँहरूले फेरि गएर एकचोटि गुणस्तर चेक गर्न सक्नुहुनेछ।
बर्दिवास नगरपालिकाको जस्तै स्थानीय जनप्रतिनिधि तथा सरकारवाला निकायले हरेक निर्माण कम्पनीलाई खबरदारी गर्ने हो भने आँखामा छारो हालेर अनियमितता गर्ने जो कोही सजग हुने थिए।
पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहमा जनप्रतिनिधि आएसँगै के परिवर्तन पाउनुभयो भनेर काठमाडौँवासीलाई सोधेका छौँ।
जनप्रतिनिधिहरू आइसकेपछि खासै परिवर्तनको अनुभूति चाहिँ भएको छैन। यहाँ उनीहरूले आफ्नो आफ्नै अभिष्ट पुरा गर्नका लागि मात्रै कार्य गरिराखेका छन्। जुनसुकै क्षेत्रमा जस्तै अब ठाउँ ठाउँमा चाहिँ अब यो फोहोर मैलाहरू व्यवस्थापन गर्न सकिराखेका पनि छैनन्।
अब हरेक कुरामा बाटो हेर्नुहोस्, बाटो बनाउँदाखेरि खालि खाने नै, आफूले कसरी खाने भन्ने त्यो कुरा मात्रै सोचाइ छ कि कसरी विकास गर्ने, अलिकति आफ्नै तर्फबाट पनि आफ्नो मेहनत होइन, आफ्नो रेस्पोन्सिबिलिटी पुरा गऱ्यो भने त धेरै टाइमै लाग्दैन कि। त्यही भएर म सबै सरकारी कार्यालयमा कार्यरत सबै कर्मचारी तथा हरेक क्षेत्रबाट आफ्नो आफ्नो जिम्मेवारी पुरा गरोस् भन्ने चाहन्छु।
हामीले सोचे अनुसार त किन गर्थ्यो होइन, तैपनि जनप्रतिनिधि भएपछि चाहिँ जनप्रतिनिधि नहुँदा भन्दा जनप्रतिनिधि हुँदा के अलिकति हल्का मात्रै हो।
अब जे होस्, अब सामान्यतः हामीलाई त त्यहाँ टोलमा बाटोको पनि समस्या थियो, बाटोको त थोरै समस्या समाधान त भइरहेछ, बाटोको त भयो। तर अब मुख्य कुरा हाम्रो टोलवासीलाई पानीकै समस्या छ।
त्यो विषयमा चाहिँ अब जुन कुरा उठिरहेको छ, भइरहेको छ होइन, अब त्यो चाहिँ कार्यविधि अगाडि बढिरहेको छ। अघि बढिरहेको कारणले गर्दा हामी अलिकति त्यसमा चाहिँ अलिकति विश्वस्त छौँ। गरेका छन्, गरेको छ, भइरहेको पनि छ, हुने कार्य अगाडि बढेको पनि छ। त्यस विषयमा चाहिँ हामी पनि अलिकति विश्वस्त छौँ।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। सरकारद्वारा 2 महानगरपालिका र 4 उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत हेरफेर। स्थानीय तहमा कर्मचारी टिकाउन र काम गर्न मुस्किल भएको जनप्रतिनिधिको गुनासो। महोत्तरीको गौरी डाँडादेखि तुलसी जोड्ने सडकको कालोपत्रे उप्कियो। लापरवाही गर्ने निर्माण कम्पनीको भुक्तानी रोक्ने निर्णय। 15 दिनभित्र बनाइदिने निर्माण व्यवसायीको प्रतिबद्धता। गत आर्थिक वर्षमा बुढानीलकण्ठले गर्यो स्वास्थ्य क्षेत्रमा 6 करोड 25 लाख रुपैयाँ खर्च, 84% प्रगति हासिल गरेको दावी। र उदयपुरको लिमचुङबुङ गाउँपालिका तरकारी उत्पादनमा आत्मनिर्भर बन्दै अध्यक्ष कृषि परियोजना प्रभावकारी बन्दा कृषक दङ्ग। कोरोना महामारीको समयमा यदि स्थानीय सरकार हुँदैन थिए भने मुलुकले ठूलो दुर्घटनाको सामना गर्नुपर्थ्यो। तर 2074मा सम्पन्न निर्वाचनपछि गाउँ सहरमा जनप्रतिनिधि पुगे। उनीहरूले सिंहदरबारको अधिकार गाउँ मात्रै पुर्याएनन्, समृद्धि र विकास सम्भव छ भन्ने कुराको सही चित्र पनि प्रस्तुत गरे। अझ महामारीको समयमा मुलुकको स्वास्थ्य क्षेत्रमा जनप्रतिनिधिले देखाएको लगनशीलता र इच्छा शक्तिले थुप्रै परिवर्तन भयो। उपचार पाउन पनि सहर पुग्नुपर्ने बाध्यता अन्त्य गर्ने गरी स्वास्थ्य क्षेत्रमा निकै परिवर्तन देखा पर्यो। संघीय र प्रदेश सरकारले सहयोग र स्थानीय तहको सीमित स्रोतले आज महामारीसँग लड्ने क्षमतासँगै उत्कृष्ट उपचार गर्न सक्ने सामर्थ्य नेपालको स्वास्थ्य क्षेत्रले राखेको छ। पालिका खबरका लागि केशर राउजीको रिपोर्ट।
काठमाडौँको बुढानीलकण्ठ नगरपालिका देख्नेका लागि समृद्ध छ। सडक बाटोको कुनै समस्या छैन। चिल्ला सडक र बस्ती विकासले बुढानीलकण्ठ सुन्दर देखिए पनि स्वास्थ्य क्षेत्रमा खास काम भएको थिएन। तर स्थानीय सरकारले बजेट व्यवस्थापन गर्दै अघि बढ्दा स्वास्थ्य क्षेत्र अहिले निकै उत्कृष्ट बन्न पुगेको छ। नगरपालिकाको जनस्वास्थ्य शाखाको प्रतिवेदनलाई आधार मान्ने हो भने पालिकाबाट धेरै काम भएका छन्। प्रदेश सरकार, सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रममा लगानी गर्दै पालिका अघि बढेको देखिन्छ। आर्थिक वर्ष 77-78 को स्वास्थ्य सम्बन्धी कार्यक्रमको प्रगति विवरण। प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम: एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन, महिला स्वयंसेविकाहरूका लागि सञ्चार खर्च, न्यूनतम सेवा मापदण्ड सुधारका लागि स्वास्थ्य संस्था, प्राथमिक स्वास्थ्य केन्द्र, हेल्थ पोस्टलाई सशर्त अनुदान। सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम: कोभिड-19 अस्थायी अस्पतालमा कार्यरत जनशक्तिको तलब भत्ता भुक्तानी गर्न, बिरामीका ओपिडी टिकट कार्बन कपी सहितको, विद्यालयमा कुष्ठरोगबारे जनचेतना तथा परीक्षण कार्यक्रम, स्थानीय तहभित्रका स्वास्थ्य कर्मीका लागि आधारभूत तथा आकस्मिक सेवा अन्तर्गत स्वास्थ्य सम्बन्धी प्राथमिक उपचारबारे अभिमुखीकरण तालिम, पालिका स्तरमा स्वास्थ्य संस्थाको मासिक सूचना सङ्कलन, भेरिफिकेसन एवं गुणस्तर सुधार साथै चौमासिक, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूका लागि थप यातायात लगायतको खर्च, पोषण विशेष स्वास्थ्य क्षेत्रका कार्यक्रम सञ्चालन, मातृ तथा नवशिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा, गर्भवती उत्प्रेरणा सेवा, न्यानो झोला र निशुल्क गर्भपतन कार्यक्रम, विद्यालय स्वास्थ्य शिक्षा, आमा समूह तथा स्थानीय तहमा स्वास्थ्यका लागि सामाजिक व्यवहार परिवर्तन प्रवर्धन अभियान, मातृ तथा नवशिशु कार्यक्रम, पोषण कार्यक्रम, औलो तथा कालाजार महामारी हुने क्षेत्रको छनौट गरी विषादी छर्कने र कीटजन्य रोग नियन्त्रण कार्यक्रम, पालिका स्तरमा खोप र सरसफाई प्रवर्धन कार्यक्रमको समीक्षा, सूक्ष्म योजना, अद्यावधिक र पालिका खोप समन्वय समितिको अभिमुखीकरण, स्वास्थ्य चौकीको न्यूनतम सेवा मापदण्ड कार्यान्वयन, सुदृढीकरण तथा समीक्षा, विद्यालय स्वास्थ्य शिक्षा तथा विद्यालयमा नर्स परिचालन, पशुपक्षी आदिबाट हुने इन्फ्लुएन्जा, बर्ड फ्लू लगायत सरुवा रोग सम्बन्धी रोकथाम तथा नियन्त्रणका लागि सचेतना कार्यक्रम, राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम, पोसाक प्रोत्साहन, यातायात खर्च, वार्षिक समीक्षा गोष्ठी र दिवस मनाउने खर्च, समुदाय आधारित नवजात शिशु तथा बालरोगको एकीकृत व्यवस्थापन कार्यक्रम समीक्षा तथा स्वास्थ्य संस्थामा अनसाइट कोचिङ कार्यक्रम, कोभिड-19 लगायत विभिन्न महामारीजन्य रोगको रोकथामका लागि सरकारवालासँगको अन्तर्क्रिया, प्रयोगशालामा क्षयरोग सङ्क्रमण नियन्त्रण सम्बन्धी क्रियाकलाप, क्षयरोग जोखिमयुक्त क्षेत्रको खोज पडताल कार्यक्रम, आर्थिक स्थिति कमजोर रहेका पुनः उपचारमा रहेका PBC बिरामीलाई उपचार अवधिभर पोषण खर्च तथा सम्पूर्ण परीक्षण, आधारभूत तथा आकस्मिक सेवाका लागि औषधि र स्वास्थ्य सुरक्षा सामग्री बाहेक खरिद तथा औषधि लगायतका सामग्रीको ढुवानी तथा रिप्याकिङ र वितरण, बुढानीलकण्ठ सिटी अस्पतालको क्रमागत निर्माण, नगरपालिकाको आन्तरिक स्रोतबाट व्यवस्थापन, महिला स्वास्थ्य स्वयंसेविका तथा सहरी स्वास्थ्य प्रवर्धन योजना, स्वास्थ्य सेवा विकास तथा प्रवर्धन, स्वास्थ्य सामग्री तथा थप औषधि खरिद। गत आर्थिक वर्षमा यी सम्पूर्ण कामका लागि नगरपालिकाले 7,42,01,000 रकम छुट्याएको थियो, जसमध्ये 6,25,70,265 रकम खर्च भएको छ। गत आर्थिक वर्षको प्रतिवेदनले देखाए अनुसार यी सबै कामको प्रगति 84% छ। अर्थात् पालिकाले स्वास्थ्य क्षेत्रमा एक वर्षमा उल्लेख्य प्रगति हासिल गरेको थियो। अब सोही प्रगतिको अनुपातमा यो वर्ष कस्तो प्रगति देखिएला त्यो समयले पक्कै बताउनेछ।
पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ जुम्लाको चन्दननाथ नगरपालिकाकी उपमेयर अप्सरा देवी नेउपाने। उहाँसँग हामी जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव, चन्दननाथले 4.5 वर्षमा गरेका उपलब्धि लगायतका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार र धन्यवाद।
हजुर, हामी सुरुवात गरौँ। उपप्रमुखका रूपमा 4 वर्ष काम गरिसक्नुभयो, कस्तो रह्यो अनुभव सुनौँ न।
अब पहिलो कुरा त यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो आवाजलाई अब समावेश गर्ने एकदम ठुलो अवसर दिनुभएकोमा। अब निर्वाचित भएको करिब करिब 4.5 वर्ष हुँदैछ। अब पहिलो नम्बरमा त के हो भने अब हामी निर्वाचित भइसकेपछि हामीलाई ठुलो चुनौती थियो र चुनौती के थियो भने अब यो सङ्घीयताको पहिलो अभ्यास पनि थियो। अब त्यो भएको हुनाले हामीले अब यो धेरै कठिनाइ र चुनौतीहरू पनि थिए।
त्योसँग सामना गर्ने सवालमा अब कुन प्रक्रियाबाट अगाडि जाने भन्ने विषयमा पनि हामी एकदम अन्धकारमा थियौँ र कुनै पनि नगरपालिकाका ऐन कानुनहरू कुनै पनि नबनेको, संरचना नै नयाँ भएको हुनाले फेरि जनताको आशा अपेक्षाहरू पनि धेरै थियो।
हजुर।
अब त्यसले गर्दाखेरि हामीलाई ठुलो चुनौती थियो। अनि चन्द्रनाथ नगरपालिका जुम्लाको 7वटा पालिकाभित्रको एउटा पालिका हो, एउटा नगरपालिका हो चन्द्रनाथ नगरपालिका।
हजुर।
कर्णालीको एउटा मुटुको रूपमा रहेको चन्द्रनाथ नगरपालिका हो। यसो हेर्दाखेरि विकास निर्माणको हिसाबले असाध्यै पछाडि परेको जिल्ला पनि हो जुम्ला। त्यस्तो ठाउँमा हामी निर्वाचित भइसकेपछि जनताको आशाहरू पनि धेरै थिए र त्यहाँको विकास निर्माण पनि हामीले धेरै गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि हामीलाई कठिन थियो र हामीले काम गर्दै जाने सवालमा काम अब गर्दै गइयो पनि अनुभवको हिसाबले अब काम गर्दै जाने सवालमा अब थुप्रै चुनौतीहरू त निश्चित रूपले पनि आउने भइहाल्छन्। अब काम गर्दाखेरि थुप्रै खालका समस्याहरू थिए। जस्तो हाम्रो नगरपालिकामा त्यहाँ चाहिँ डेलिभरी महिलाहरूलाई स्ट्रेचरमा हाल्न पर्ने अवस्था थियो हस्पिटलमा ल्याउनको लागि स्वास्थ्य विज्ञान प्रतिष्ठान छ एउटा सम्म पुर्याउनको लागि त्यस्तो कठिन अवस्था थियो। अर्को सडक सञ्जाल नबनेर असाध्यै अप्ठ्यारो अवस्था थियो त्यहाँ।
कति किलोमिटर बाटो बनाउनु भयो अहिले उपमेयरज्यू यहाँहरूले?
हामीले त अहिले चन्द्रनाथ नगरपालिकाका 10 वडालाई समेटेर अब सबै वडामा बाटो चाहिँ बनेको छ।
हजुर।
त्यहाँ चाहिँ सडक सञ्जाल विस्तार भएको छ। हामीले अब पक्की बनाउन नसके तापनि हामीले कुनै ठाउँमा अब तपाईँको यो के अरे पिच बनाएका छौँ भने कुनै ठाउँमा त्यो विकट बस्तीहरू पनि छ नगरपालिकाभित्र, त्यस्तो ठाउँलाई हामीले अब ग्राभेल गरेका छौँ।
हजुर।
कुनै ठाउँमा हिजो साँघुरो बाटो थियो, आज ठुलो फ्राकिलो बनाएका छौँ।
हजुर उपमेयरज्यू, मैले अर्को प्रश्न सोध्न चाहे, चन्दननाथका जनताले अनुभव गर्ने खालका के के परिवर्तन भए, न्यायिक समितिले कति विवाद छिनोफानो गर्यो बताइदिनुहोस् न।
अब चन्द्रनाथका जनताहरूले विकासको हिसाबले हेर्दाखेरि अब के के अनुभव गर्यो भनेर भन्नुभएको छ। पहिलो कुरा त के हो भने विकासको हिसाबले हामीले धेरै परिवर्तन गर्न नसके तापनि आर्थिक बजेटको असाध्यै साँघुरो भलम छ, त्यसले गर्दाखेरि हामीले धेरै ठुला काम गर्न नसके तापनि स्वास्थ्य, शिक्षा, सडक सञ्जाल, खानेपानी, विद्युत चाहिँ हामीले पुर्याएका छौँ।
हजुर।
खासै अब विद्युत चाहिँ अहिले त फेरि सबै वडामा पुर्याउन सकेका थिएनौँ र अहिले केन्द्रीय प्रसारण लाइन चाहिँ गएपछि अब सबै वडामा बत्ती चाहिँ बलिराखेको छ। अब त्यो चाहिँ केन्द्रीय प्रसारण लाइनबाट नै अलिकति अलि विद्युतको सहजीकरण भएको छ। अर्को कुरा विकासको हिसाब हेर्ने हो भने अब धेरै नमुनाको काम हामीले गर्न नसके तापनि केही काम भएको छ।
अर्को प्रश्नमा जान चाहे उपमेयरज्यू, केही पालिकामा प्रमुख र उपप्रमुख बीच सुरुदेखि नै विवाद कायमै छ अहिले पनि, तपाईँको पालिकामा चाहिँ के छ, नगर प्रमुख बीच समन्वय हुन्छ कि हुँदैन उपमेयरज्यू?
अब त्यो त के छ भने मैले त्यो कुरा न्याय समितिकै विषयमा म्याडम अलिकति मैले थप्न चाहेँ, किनभने त्यहाँ चाहिँ न्याय समितिले हामीले दुईवटा केसहरू जस्तो एउटा बिचौलियाले तपाईँको दलित जनजातिको नाममा आएको त्यो सोलर जुम्ला एकदम अन्धकार थियो, त्यहाँ बस्तीका मान्छेहरूलाई तपाईँ सोलर वितरण गरेको थियो, त्योबाट तपाईँ पैसा उठाएर 1500-1500 पैसा उठाएर उसले खाएरहेछन्।
हजुर।
त्यो हाम्रो टेबलमा त्यो केस आइसकेपछि मैले चाहिँ हामीले मिलाएर अब त्यो चाहिँ पैसा फिर्ता गर्न लगायौँ। हाम्रो कारणले कर्णालीका 5वटा जिल्लाका अब करिब करिब 7-8वटा पालिकाको पैसाहरू फिर्ता गर्न लगाइयो होइन।
हजुर।
अनि त्यो पनि एउटा उपलब्धि हो जस्तो लाग्छ। अर्को हामीले मिलाएका केसहरू नमानेर अदालतमा गएका त्यो हामीले मिलाएका केसलाई आधिकारिक भएर अदालतले पनि त्यो उसले चाहिँ फैसला गरेको छ। त्यो चाहिँ एउटा नमुनाको रूपमा हो न्याय समितिको तर्फबाट। अब अर्को कुरा एकदम अप्ठ्यारो प्रश्न चाहिँ उठाउनु भयो, अलिकति भन्न पनि गाह्रो हुने। अब कुरा के छ भने अब मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष बिचको तपाईँको द्वन्द्व त निश्चित रूपले पनि छ, हाम्रो नगरपालिकामा पनि छ। किनभने अब हाम्रो अधिकारहरू उपाध्यक्ष उपप्रमुखलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 भएको व्यवस्था अनुसार हामीले त्यो चाहिँ कार्यान्वयन गर्न पाएको अवस्था छैन। किन छैन भने अब जस्तो तपाईँको बजेटको योजना तर्जुमा समितिको संयोजक उपप्रमुख नै हुनुपर्छ।
र त्यो पनि अब हाम्रो अधिकार चाहिँ हस्तक्षेप हुने गरेको छ।
किन उपमेयरज्यू, यो प्रमुख र उपप्रमुखको त कामको छुट्टा छुट्टै नै यो छ नि त, किन हस्तक्षेप गर्नुपर्ने ठाउँ छ र यहाँ?
त्यही भएर म्याम, त्यही भएर म भन्दैछु। अब त्यो गर्नको कारण के हो त्यो त अब मसँग सोधेर त अब मैले त्यो उत्तर दिने उयो छैन होइन। र अर्को कुरा तपाईँको के छ भने अनुगमनको पाटो उपाध्यक्ष उपप्रमुखलाई दिएको छ। अनुगमन तपाईँको हामीले अनुगमन गर्दा गर्दै पनि विभिन्न किसिमका बहाना बनाउने, आफ्ना आफ्ना योजनाहरू बनाउने, त्यसलाई कार्यान्वयन उपप्रमुखबाट भएपछि हुँदैन कि भनेर तपाईँको म त्यहाँ नभएकै बेला तपाईँको 5 लाखदेखि तल वडा अध्यक्षले अनुगमन गर्ने भनेर तपाईँको निर्णय भएको छ। म चाहिँ त्यहाँ समर्थन मेरो छैन, म चाहिँ मेरो विमति छ होइन, म सहमत छैन, त्यस्तो चाहिँ पनि हुने गरेको छ।
किनभने उपमेयरज्यू, जनताले पनि त ठुलो अपेक्षा गरेर जनप्रतिनिधि स्थानीय तहमा जनप्रतिनिधि आउँदा उनीहरूले पनि त ठुलो अपेक्षा लिएर खुसी भएका हुन्छन्। अनि केही नपाउँदाखेरि अब द्वन्द्व झगडा मात्रै हुँदाखेरि त उनीहरूलाई पनि त नराम्रो लाग्छ नि त। अनि कसरी काम गरिरहनु भएको छ त यहाँहरूले अहिले?
खासै अब हामीलाई के हो भने अब जनताका हामी मालिक होइनौँ, सेवक हौँ। जनता सेवा गर्न जनताले भोट हालेर हामीलाई पठाएको हो। हामीले जनताको आवश्यकता अनुसार काम गर्न निश्चित रूपले पनि पर्छ। तर पनि तपाईँको के हो भने हामी एकदम छातीमा हात राखेर भन्छौँ, महादेव भए भए छाती च्यातेर देखाउन सकिन्थ्यो। हामी चाहिँ मान्छे हौँ, हामीले अब त्यो तथ्य सत्य यथार्थ तपाईँको देखाउँदा देखाउँदै पनि कतिपय विषय तपाईँको जाल कपट षड्यन्त्रपूर्वक तपाईँको बदमासीपूर्वक ढङ्गबाट काम अगाडि बढिराखेका छन्। यो एउटा एकदम तपाईँको यो नराम्रो, यो सबैभन्दा एकदम घटिया जनताले हामीलाई पनि धिक्कार्ने छन्। हामीले त्यो आशा चाहिँ गरेर गएका हौँ, तर त्यो पूर्ति हुन सकेन। जनताप्रति पनि हामी क्षमा माग्न चाहन्छौँ भन्ने चाहिँ म यो भनाइमा राख्न चाहन्छु।
उपमेयरज्यू, अब तपाईँहरूको समय पनि धेरै छैन, मिलेर काम गर्नुहोला, जति बाँकी छन् समय जति छ त्यो पनि मिलेर काम गर्नुहोला, यहाँलाई त्यही भन्न चाहेँ। र म अर्को प्रश्नमा जान चाहेँ। महिला बालबालिका तथा लक्षित वर्गका लागि चाहिँ चन्दननाथले नगरपालिकाले के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ बताइदिनुहोस् न।
अब हामीले के गरेका छौँ भने हाम्रो 10वटा वडा छ होइन, 10वटा वडामा हामीले विशेष गरी महिलाहरूलाई आत्मनिर्भरका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। कुनै वडामा तपाईँको हामीले ढाका बुनाइको लागि तालिम सञ्चालन गरेका छौँ भने कुनै ठाउँमा सिलाइ कटाई कार्यक्रम सञ्चालन गरेका छौँ, कुनै ठाउँमा यो स्याउका चानाहरू प्याकेज बनाउने त्यस्तो तालिमहरू सञ्चालन गरेका छौँ। कुनै ठाउँमा हामीले यो जाम जेडीहरू स्याउको त्यो बनाउने पनि तालिम दिएका छौँ। कुनै ठाउँमा आलुका त्यो उहरू चिप्सहरू बनाउने त्यस्तो तालिमहरू पनि दिएका छौँ। त्यसो भएको हुनाले हामीले अब लक्षित वर्गको लागि धेरै अब कामहरू सञ्चालन गरेका छौँ। त्यहाँ बालबालिकाहरूको लागि पनि हामीले यो नगर बालबालिका भनेर एउटा यो कमिटी गठन भएको छ।
जस्तो नि उपमेयरज्यू, यहाँहरूले तालिम मात्रै दिनुभयो कि कतिको प्रभावकारी भयो भनेर त्यहाँहरूले हेर्नु चाहिँ भएको छ कि छैन?
अब त्यो प्रभावकारी चाहिँ अब भइरहेको छ, के अरे सबै अब दिएको 100मा 100% चाहिँ हुने भएन होइन, 50% रूपमा उहाँहरूले व्यवसाय गरेर खानु होला भनेर हामीले दिएको त्यो तालिम हो। जस्तै त्यस्तै अब तपाईँको विभिन्न कृषिका कार्यक्रमहरू पनि हामीले त्योसँगै सम्बन्धित भएर त्यस्ता कार्यक्रमहरू पनि बनाएका छौँ। जस्तो बेमौसमी तरकारी खेती सञ्चालन महिलाहरूले गरेर तपाईँको अहिले पनि हिउँदको सिजनमा अब तरकारी हरियो सागहरू ग्रिन हाउसमा अहिले पनि पाउने गरेको छ। बजारमा पनि अब छ्याप रूपमा त्यो ग्रिन हाउसहरू।
जस्तो यही कृषिकै कुरा आउँदाखेरि मैले यसैमा प्रश्न गर्न चाहेँ, तपाईँहरूले कृषकहरूलाई कृषि अनुदान लगायतका कार्यक्रम पनि अघि सार्नु भएको होला, यी कार्यक्रमबाट कृषकको जीवनस्तर चाहिँ माथि उठेको छ कि छैन?
अब कृषकहरूको जीवन त हिजोको भन्दा आज धेरै माथि उठेको छ। किनभने यो जुम्ला एकदम मैले अघि पनि भने फेरि दोहोऱ्याएँ, एउटा विगत बस्ती हो, त्यहाँ हिउँ यो मुक्सीदेखि पछि चाहिँ हिउँ पर्ने ठाउँ पनि हो, खडेरी छ जताततै होइन। अब यस्तो बेलामा पनि अब किसानहरूले जे होस् अब हरियाली छ, अब यो ग्रिन हाउसहरू अब बनाइराख्नु भएको छ महिला कृषक अथवा पुरुष कृषकहरूले पनि होइन। अनि त्यसपछि तपाईँको हिजो बाँझो जग्गाहरू एकदम बाँझो अवस्थामा थियो, अहिले सबैलाई त्यो पुर्याउन नसके तापनि केही पर्सेन्ट रूपमा अब यो बाँझो जग्गाहरू पनि खनिराख्नु भएको छ। अहिले जताततै स्याउका बिरुवाहरू हामीले अब केही तपाईँको अनुदानमा स्याउका बिरुवा ओखरका बिरुवाहरू पनि वितरण गरेका थियौँ।
सबैतिर अब यो स्याउ खेती चाहिँ सञ्चालन गरिराख्नु भएको छ। धेरै जसो किसानहरूले यो अलि किसानहरूको चेतना अभिवृद्धि पनि भएको छ धेरै जसो, किनभने अब हिजो मान्छेहरू स्याउ लगाएर के फाइदा छ भन्ने मान्छेहरू आज चाहिँ स्याउ लगाएपछि योबाट धेरै फाइदाहरू हुँदो रहेछ।
हजुर, हामी अन्तिममा छौँ उपमेयरज्यू। जस्तो निर्वाचनका बेला जनतासँग के के गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, कति पुरा भए?
अब खासै म त के भन्छु भने मैले प्रतिबद्धता त धेरै गर्नुभन्दा पनि मैले अलिकति प्रतिबद्धता जाहेर गरेका थिएँ, किनभने चन्द्रमा नगरपालिकालाई हराभरा नगरपालिका बनाउने, नयाँ अब एउटा पर्यटकीय नगरपालिका बनाउने र विकासको हिसाबले असाध्यै पछाडि परेको ठाउँ यसलाई चाहिँ अगाडि बढाउने प्रतिबद्धता मैले जाहेर गरेका थिएँ। अब त्यो अनुसार हामीले अब धेरै नभए पनि केही अंशमा चाहिँ पुरा चाहिँ गरे जस्तो लाग्छ, किनभने मैले त धेरै गरेँ भन्छु, तर त्यो सम्बन्धित जनताले पुरा भएको छ कि छैन भन्ने कुरा जनतासँग अब जान पर्छ जस्तो लाग्छ। त्यसो भएको हुनाले त्यहाँका जनताहरूको जीवन स्तर धेरै माथि उठाउन नसके तापनि अब हुन त सबै कुरा एकैचोटि गर्न सकिँदो रहन्छ, किनभने यो सङ्घीयताको पहिलो अभ्यास भएको हुनाले हामी पहिलो वर्ष सिकाइमै गयौँ, दोस्रो वर्ष तपाईँको कार्यविधि नीतिहरू दोस्रो तेस्रो वर्ष त्यसै गर्दै गयौँ। त्यो भएको हुनाले अब 1-2 वर्ष मात्रै काम अलिकति गतिका साथ अगाडि बढिराखेको छ र त्यसले गर्दाखेरि हामीले गरेका प्रतिबद्धता अनुसार काम चाहिँ केही अंशमा भएकै छ, धेरै रूपमा नभए पनि केही अंशमा हामीले गरेकै छौँ जस्तो लाग्छ।
हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। सरकारद्वारा 2 महानगरपालिका र 4 उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत हेरफेर। स्थानीय तहमा कर्मचारी टिकाउन र काम गर्न मुस्किल भएको जनप्रतिनिधिको गुनासो। महोत्तरीको गौरी डाँडादेखि तुलसी जोड्ने सडकको कालोपत्रे उप्कियो। लापरवाही गर्ने निर्माण कम्पनीको भुक्तानी रोक्ने निर्णय। 15 दिनभित्र बनाइदिने निर्माण व्यवसायीको प्रतिबद्धता। गत आर्थिक वर्षमा बुढानीलकण्ठले गर्यो स्वास्थ्य क्षेत्रमा 6 करोड 25 लाख रुपैयाँ खर्च, 84% प्रगति हासिल गरेको दावी। र उदयपुरको लिमचुङबुङ गाउँपालिका तरकारी उत्पादनमा आत्मनिर्भर बन्दै अध्यक्ष कृषि परियोजना प्रभावकारी बन्दा कृषक दङ्ग। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
पर्साको वीरगञ्ज महानगरपालिकाद्वारा 32वटा वडाका किसानलाई 50% अनुदानमा गहुँको बिउ वितरण। 35 रुपैयाँ प्रति किलोका दरले 30 मेट्रिक टन गहुँ बाँडियो। भोजपुरको रामप्रसाद राई गाउँपालिकाको नयाँ भवन निर्माण गरिने, भवनको गरियो शिलान्यास। डडेलधुराका 5 स्थानीय तहमा फोटोसहितको मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम सञ्चालन हुने, 17 मङ्सिरदेखि नामावली सङ्कलन सुरु गरिने। बीमा समिति र काभ्रेको नमबुद्ध नगरपालिकाबीच बीमा सम्बन्धी जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि र कर्मचारीको सहभागिता। महोत्तरीको लोहारपट्टि नगरपालिकाद्वारा सामुदायिक विद्यालयलाई माग फारम पेश गर्न सूचना जारी। शिक्षक, विद्यालय कर्मचारी तथा बाल विकास सहजकर्ताको तलब भत्ता सहितको कागजात पेश गर्नुपर्ने। सल्यानको शारदा नगरपालिकाद्वारा नगरका स्वास्थ्य चौकीलाई ल्यापटप र प्रिन्टर हस्तान्तरण। स्वास्थ्य क्षेत्रको क्षमता अभिवृद्धि हुने दावी। बाराको बारागढी गाउँपालिकाको घरमै सामाजिक सुरक्षा भत्ता वितरण अभियान सफल बन्दै बैंक पुगेर रकम झिक्न नसक्ने अति अशक्त ज्येष्ठ नागरिक र अपाङ्गता भएका लाभान्वित।
म्याग्दीको धवलागिरी गाउँपालिकाले सूचनामूलक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्दै म्याग्दी हाइड्रो इम्पायर र हाइड्रो भिलेज जलविद्युत सञ्चालनबारे लगानीकर्तासँग छलफल हुने। जुम्लाको पातारासी गाउँपालिकाका 7 गाउँ छुइगोठ मुक्त घोषणा। महिनावारी भएको बेला घरमै बस्नेलाई गाउँपालिकाद्वारा सम्मान। काभ्रेको पनौती नगरपालिकाको त्रिवेणी क्षेत्रमा लाग्ने 12 वर्षे मकर मेलाको भव्य तयारी गरिँदै मेलालाई लक्षित गर्दै सरसफाई र पैदल यात्री सडक निर्माण हुँदै। बझाङको 26 पाथीभेरा गाउँपालिका 7 का महिला समूहले बदले खोरी गाउँको परिचय, समाज परिवर्तनमा भूमिका खेलेको भन्दै गाउँपालिकाद्वारा नगदसहित पुरस्कृत। मकवानपुरको थाहा नगरपालिकाले 50% अनुदानमा फलफुलको बिरुवा वितरण गर्ने, 5 पुसभित्र निवेदन दिन कृषकका लागि सूचना जारी। कैलालीको जानकी गाउँपालिकाद्वारा गर्भवती र सुत्केरीलाई कुखुराको भाले वितरण, निशुल्क रूपमा कुखुरा पाउँदा महिला दङ्ग। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य परीक्षण सुरु, पालिकाको हरेक वडामा स्वास्थ्यकर्मी परिचालन। र बाराको निजगढ नगरपालिकाद्वारा भूमिहीन तथा अव्यवस्थित जग्गाको नापजाँच सुरु, पहिलो चरणमा वडा नम्बर 1, 2 र 3 मा जग्गा नापजाँच गरिँदै।
न गाउँ न सहर, छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। सरकारद्वारा 2 महानगरपालिका र 4 उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत हेरफेर। स्थानीय तहमा कर्मचारी टिकाउन र काम गर्न मुस्किल भएको जनप्रतिनिधिको गुनासो। महोत्तरीको गौरी डाँडादेखि तुलसी जोड्ने सडकको कालोपत्रे उप्कियो। लापरवाही गर्ने निर्माण कम्पनीको भुक्तानी रोक्ने निर्णय। 15 दिनभित्र बनाइदिने निर्माण व्यवसायीको प्रतिबद्धता। गत आर्थिक वर्षमा बुढानीलकण्ठले गर्यो स्वास्थ्य क्षेत्रमा 6 करोड 25 लाख रुपैयाँ खर्च, 84% प्रगति हासिल गरेको दावी। र उदयपुरको लिमचुङबुङ गाउँपालिका तरकारी उत्पादनमा आत्मनिर्भर बन्दै अध्यक्ष कृषि परियोजना प्रभावकारी बन्दा कृषक दङ्ग। परम्परागत कृषि प्रणाली अपनाउँदै आएका किसान अहिले बिस्तारै व्यावसायिक किसान बन्दै गएका छन्। गाउँ गाउँका किसान निर्वाहमुखी कृषिलाई छोडेर व्यावसायिक कृषितर्फ आकर्षित हुन थालेपछि ग्रामीण भेगमा आर्थिक गतिविधि बढ्न थालेको छ। पछिल्लो समय गाउँ गाउँमा स्थानीय सरकार आएपछि कृषिमा आधुनिकीकरण भित्रिँदा कृषकको कृषि शैली परिवर्तन भइरहेको छ। उदयपुरको दुर्गम पालिका लिमचुङबुङ गाउँपालिकाले अहिले किसानमा यस्तै परिवर्तन ल्याउनमा व्यावसायिक खेतीतर्फ आकर्षित गर्ने काम गर्दै आएको छ। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको रिपोर्ट।
कृषिलाई कसरी सपार्ने भन्नेमा धेरैको चासो छ। किसान, सरकारी, गैरसरकारी र निजी क्षेत्रबाट समेत कृषि विकासका लागि प्रयास भइरहेका छन्, तर सन्तोषजनक नतिजा प्राप्त भएको छैन। खाद्यान्नमा आत्मनिर्भर हुनुको साटो परनिर्भरता बढिरहेको छ। तर कृषि क्षेत्र विकासका लागि स्थानीय सरकारले जाँगर चलाए भने धेरै काम गर्न सक्ने सम्भावना देखिएको छ। अहिले अधिकांश स्थानीय तहले कृषि क्षेत्रका लागि अघि सारेका योजनाले केही नभए पनि गाउँठाउँमा थुप्रै परिवर्तन ल्याएका छन्। उदयपुरको लिमचुङबुङ गाउँपालिकाले अध्यक्ष कृषि परियोजना सञ्चालन गरेर कृषिमा होमिने युवालाई विभिन्न तालिम दिँदै आएको छ। त्यसमाथि वैदेशिक रोजगारीबाट फर्किएका युवालाई 50% अनुदानमा पशुपालन र कृषि गर्न हौसला प्रदान पनि पालिकाबाट हुँदै आएको छ। पालिकाबाट प्राप्त सहयोगबाट धेरै अहिले व्यवसाय गर्न थालिसकेका छन्। युवा, विपन्न नागरिक, एकल महिला, दलित लगायतका क्षेत्रबाट समेटेर अध्यक्ष कृषि परियोजना मार्फत 50 देखि 75% सम्म अनुदान दिने नीतिका कारण युवा वर्ग निकै खुसी छन्।
तर उत्पादनमा रोग तथा किरा लाग्ने भएकाले पालिकाले त्यसका लागि प्राविधिक सहयोग पनि गर्नुपर्ने स्थानीयको माग छ।
लिम्चुङ गाउँपालिकाले गरिरहेको कृषि परियोजनाका कार्यक्रमहरूमा जस्तै मानव बाख्रा पालन, अब भकार सुधार, अब टडेला विस्तार भनौँ, सब्जी खेतीहरूमा चाहिँ अलिकति केही भन्दा पनि हामीलाई चाहिँ धेरै सहज भएको जस्तो चाहिँ महसुस लागिरहेको छ। र युवा भाइहरूले पनि यसमा वैदेशिक रोजगारबाट आएर पनि यसको परिचालन गरेको हामीलाई खुसी छ भन्न परिचालन पनि गरिरहेको अवस्था छ। र यसमा अलिकति हामीलाई चाहिँ अझै टेवा पुर्याउने गरी अब यो कृषिले चाहिँ जस्तै यो रोग लाग्यो सागसब्जीमा, तुलफुलमा, बाख्रा वस्तुहरूमा, यसमा चाहिँ अलिकति पहल गर्दैदेखि अलिक आभारी हुन्थ्यौँ कि।
पालिकाको सहयोगबाट पशुपालन गर्नेको पनि आम्दानी निकै राम्रो छ। फर्म नै सञ्चालन गरेर उत्पादित लोकल कुखुरा प्रति केजी रु 550, बोइलर प्रति केजी 300 रुपैयाँमा बिक्री हुँदै आएको छ। कुखुरा पालन, तरकारी तथा फलफुल खेतीबाट घरमा नै बसेर राम्रो आम्दानी लिन सकेकोमा युवा खुसी छन्। पालिकामा अध्यक्ष कृषि परियोजना लागू गरेपछि कृषकहरूको जीवनस्तर सुधार भएको छ। वैदेशिक रोजगारीबाट गाउँमै केही गर्छु भनेर फर्केका युवाहरू लक्षित कार्यक्रम प्रभावकारी बन्दै गएको छ। अहिले तरकारी र मासुजन्य उत्पादनमा पालिका आत्मनिर्भर बनेको जनप्रतिनिधिको दावी छ।
लिम्चुमु गाउँपालिकाले चाहिँ एउटा निर्वाहमुखी कृषिलाई बदलेर व्यावसायिक कृषि प्रणाली अगाडि बढाउन खोजिरहेका छौँ, जुन चाहिँ अध्यक्ष कृषि परियोजना भन्ने कार्यक्रम हामीले अगाडि बढाएका छौँ। अध्यक्ष कृषि परियोजनाको सोचलाई आत्मसात गर्दाखेरि चाहिँ यहाँको कृषकहरू अहिले धेरै यो प्रति आकर्षित भएका छन् र व्यावसायिक सुरु गरिरहेका छन्। अध्यक्ष कृषि परियोजना लागू हुनुभन्दा अगाडि चाहिँ गाईघाटको चाहिँ तरकारीहरू हरेक कुराहरू चाहिँ यहाँ चाहिँ 100% यहाँ सबै आइरहेको थियो भने अहिले अध्यक्ष कृषि परियोजना लागू भइसकेपछि चाहिँ यहाँको उत्पादन चाहिँ तपाईँको के भन्दा चाहिँ अब सहरतिर जान सुरु गरेका छन्। हिजो चाहिँ सहरको उत्पादन खाएर चाहिँ सबै पैसा सहरतिर गइरहेको थियो भने अहिले यहाँको उत्पादन भएर जस्तै यहाँ अहिले सागसब्जीहरू बिक्री भएका छन्, पैसा यता आउन थालेछन्, अहिले तपाईँको गोलबेडा जान थाले पैसा आउन थालेछन्।
यति हुँदाहुँदै पनि अझै बजारीकरणको समस्या पनि पालिकामा देखिएको छ। कृषि उपज बजारसम्म पुर्याउन पालिकाले सहयोग गर्नुपर्ने स्थानीयको माग छ। पालिकाले सहज रूपमा बजारको व्यवस्थापन गर्न सके यो क्षेत्रका किसानहरूको आम्दानीको राम्रो स्रोत बन्ने निश्चित छ।
पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। सरकारद्वारा 2 महानगरपालिका र 4 उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत हेरफेर। स्थानीय तहमा कर्मचारी टिकाउन र काम गर्न मुस्किल भएको जनप्रतिनिधिको गुनासो। महोत्तरीको गौरी डाँडादेखि तुलसी जोड्ने सडकको कालोपत्रे उप्कियो। लापरवाही गर्ने निर्माण कम्पनीको भुक्तानी रोक्ने निर्णय। 15 दिनभित्र बनाइदिने निर्माण व्यवसायीको प्रतिबद्धता। गत आर्थिक वर्षमा बुढानीलकण्ठले गर्यो स्वास्थ्य क्षेत्रमा 6 करोड 25 लाख रुपैयाँ खर्च, 84% प्रगति हासिल गरेको दावी। र उदयपुरको लिमचुङबुङ गाउँपालिका तरकारी उत्पादनमा आत्मनिर्भर बन्दै अध्यक्ष कृषि परियोजना प्रभावकारी बन्दा कृषक दङ्ग। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।